दर्शकवृन्द, अहिले चाहिँ हामी माझ मौलापुर नगरपालिकाको मेयर पदका उम्मेदवार नेकपा माओवादी केन्द्रबाट रामप्रवेश यादवजी हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
जुन यो चाहिँ मौलापुर नगरपालिका चाहिँ एउटा जिल्लामा मात्र नभई यो प्रदेशभरि नै यो एउटा चर्चाको विषय बनेको छ, यहाँको उम्मेदवारी, यहाँहरूको चुनावी विषयहरूलाई लिएर। तपाईँ चाहिँ यो पहिलादेखि नै माओवादी पार्टीमा लाग्नु भएको थियो कि यो चाहिँ बिचमा आएर माओवादीबाट उम्मेदवारी दिनुभएछ? र पहिला तपाईँ केमा आबद्ध हुनुहुन्थ्यो, तपाईँ पहिला के गर्दै हुनुहुन्थ्यो, अनि यो उम्मेदवारी चाहिँ तपाईँको मेयर पदमै नै किन?
धन्यवाद अभिमन्युजी। मेरो नाम रामप्रवेश राय यादव, मौलापुर नगरपालिकाको मेयर पदको म उम्मेदवार नेकपा माओवादी केन्द्रबाट। मलाई अब तपाईँ जति त्यो धेरै क्वेसन एकै ठाउँमा गर्नु।
जस्तै तपाईँ चाहिँ माओवादी पार्टीबाट जुन प्रकारले एउटा यहाँ चाहिँ उम्मेदवारी दिनुभएको छ, यो उम्मेदवारी चाहिँ तपाईँको के का लागि? मौलापुर नगरपालिकामा सबैजनाले भन्छन् धेरै विकास भएका छ, यहाँका चाहिँ पूर्व मन्त्री प्रभु शाहको आफ्नै चाहिँ श्रीमती चाहिँ तत्कालीन मेयर हुनुहुन्छ, उहाँ चाहिँ पुनः चाहिँ नेकपा एमालेबाट फेरि चाहिँ मेयर पदमा चाहिँ चुनावका लागि चाहिँ अगाडि बढ्नुभएछ, उम्मेदवारी दिनुभएछ। अनि उहाँकै प्रति द्वन्द्वीको रूपमा उहाँको चाहिँ त्यो चाहिँ विपक्षीको प्रतिपक्षीको रूपमा तपाईँ चाहिँ यहाँ नेकपा माओवादी केन्द्रबाट तपाईँ आफ्नो उम्मेदवारी दिनुभएछ भने उहाँको के विकास कार्यहरू यहाँ कुन हिसाबले तपाईँहरू लिनुभएछ, यहाँका जनताहरूको के जिज्ञासा गुनासाहरू के पाइरहनु भएछ, कुन प्रकारले तपाईँको उम्मेदवारीको मुख्य लक्ष्य के हो?
हेर्नुहोस्, मेरो उम्मेदवारीको प्रमुख लक्ष्य हो सबैभन्दा पहिले भ्रष्टाचारी, तानाशाही त जुन परिवारवाद, यो सबै हटाउनको लागि, त्यसैको विरोधमा मेरो उम्मेदवारी हो। अब जस्तै उहाँलाई त अरू कुरै मन पर्दैन, आफ्नै आफू, आफ्नो श्रीमती, आफ्नो छोरा, आफ्नो नातागोता बाहेक उहाँ त अरूलाई मान्छे बुझ्दिनुहुन्न। म योभन्दा पहिले नेकपा माओवादी पार्टीबाट वार्ड नम्बर 1 को वार्ड अध्यक्षमा म बढीभन्दा बढी मत ल्याएर म जितेका थिएँ। मेरो विपक्षीले त 100-200 मतमा नै सिम्टिया थियो। अनि त्यसपछि म जब कार्यपालिकामा जब त्यो बोर्डमा आएँ, बोर्डमा आएपछि म पनि पहिला माओवादी थिएन, अरू अरू पार्टीसँग म लभिङ थिएँ, तर चुनाव आउने बित्तिकै म पार्टीमा प्रवेश गरेँ। प्रवेश गरेर वार्ड नम्बर टिकट पाएर वार्ड नम्बर 1 को वार्ड अध्यक्ष बढीभन्दा यो नगरको सबैभन्दा बढी मत ल्याएर मैले जितेको हुँ। त्योभन्दा पनि राजनीतिक गाविस अध्यक्ष अरू अरू पदमा छँदै थिएँ। अहिले के भयो भने त्यो बोर्डमा आएपछि हामी लोग बैठक बस्यो। अब बैठक बसेर त्यहाँ त एउटा के भयो, पहिले सुरुको बैठकमा जुन उहाँले सपना देखाउनु भयो, के को सपना? अब यो माओवादी केन्द्रले, हाम्रो पार्टीले बहुमतको साथमा चुनाव जितिया छ। म यहाँको एमपी, प्रेजेन्ट एमपी पनि छु। त्यसैले अब विकासको लहर मौलापुरमा कसैले रोक्न सक्दैन। अब यति सपना देखाउनु भयो कि यहाँ एउटा यो मौलापुर नगरपालिकालाई हामी यस्तो डेभलप गर्छु, स्मार्ट सिटी बनाइदिन्छु। अब स्मार्ट सिटी भन्नाले त हामीले पनि नौलो कुरो लाग्यो। अब नेपालको कुनै यसो ठाउँ छैन जुन स्मार्ट सिटी छ। अब एकैचोटि मौलापुर नगरपालिका त्योभन्दा पहिला यहाँ जुन स्वास्थ्यको अवस्था नाजुक थियो, स्वास्थ्यको अवस्था नाजुक छ, जहाँ कृषिको अवस्था नाजुक छ, शिक्षाको अवस्था नाजुक छ, बेरोजगारीको अवस्था नाजुक छ, गरिबीले एकदम जर्जर अवस्था छ। त्यहाँ आउँदा एकैचोटि स्मार्ट नगरपालिका भन्नेको अब त त्यो अमेरिका, इङ्ल्यान्ड, अरू अरू देश जस्तै हामीलाई सपना बैठकमा ब्रिफिङ गऱ्यो, उहाँ आफै बसेर ब्रिफिङ गरेर यस्तो सम्झाइदिनु भयो कि हामीलाई पनि ढुक्क भयो। पछि अब उहाँको श्रीमतीलाई नै मेयर हामी बनाए, उहाँले नै आफ्नो श्रीमतीलाई टिकट दिनुभयो। त्यो टिकट हामी त पार्टीको अर्डर अनुसार, पार्टीको नियम कानुन अनुसार त्यहाँ उहाँको श्रीमतीलाई त बनाइदिए, तर श्रीमती एउटा शुद्ध गृहिणी, केही नजान्ने, राजनीति के हो र पनि नबुझ्ने। अब हामीलाई एउटा त्यो पनि प्रब्लम पर्यो। अब उहाँसँग भन्न जाँदा केही नसुन्ने, केही नजान्ने, जे कुरा पनि सेयर गर्दा मन्त्रीजी, प्रभु शाह मन्त्रीजीसँग नै गर्नुपर्ने थियो। त्यसपछि मान्छे हामीलाई धेरै अप्ठ्यारो लाग्यो, अप्ठ्यारो लाग्यो। अनि पछि त यस्तो अब बदमासी सुरु भयो त्यहाँ बोर्डमा, जुन 19 जनाको हाम्रो कार्यपालिका बोर्ड थियो, त्यो बोर्डमा बसेर मात्र उपस्थिति गरेर जाने, उपस्थिति गरेर जाने, त्यो के निर्णय कहाँ कहाँ भइरहेछ त्यो कसैलाई केही थाहा नहुने, निर्णयको पछाडि बन्दमा पनि सही नगर्ने, खालि उपस्थिति गरेर जाने। उहाँको जे जे मन लाग्थ्यो त्यो मनमानी ढङ्गले आफ्नो लेख्ने, लेखेर त्यो अब उहाँको त खुलै थियो बोर्ड रजिस्टर, अब त्यो रजिस्टरमा जे जे मन लाग्यो त्यो उहाँको शाखा सन्तानहरूसँग लेखाएर कागज लेखाएर पास गराउने। अनि फेरि अर्को मिटिङ जुन दिन उहाँ काठमाडौँबाट आउँथ्यो उहाँ आफ्नो घरमा राखेर हामीसँग गर्न लगाउँथ्यो। अब के म एउटा विरोध गर्दा म एक्लै पर्थेँ, अरू अरू साथी सबै उहाँसँग नै मिल्या थियो। त्यसपछि हामीलाई धेरै दुःख लाग्यो यो कुरालाई। दुःख लागेपछि वार्डलाई पनि केही इज्जत नगर्ने, वार्डको आफ्नो जुन एउटा स्ट्याटिक्स हुन्छ त्यो अनुसार पनि चल्न नदिने, उहाँले दिने, उहाँलाई लाग्थ्यो कि मैले नै दिएछु फलानो वार्डलाई यो गर्नलाई, मैले नै फलानोलाई दलितलाई दिएछु खानलाई, मैले नै फलानालाई दिएछु यो गर्ने। माने एउटा उहाँ चाहिँ हाम्रो कस्तो देखियो भने म एउटा यहाँको साहु जिम्मेदार त्यो हुन्छ नि, जस्तै अब पहिला पहिलाको जिम्मेदार राणाकालहरूको, म दिएपछि उहाँ खाने लाउने बस्ने सबै मैले न दिएछु। तर त्यो कुरा थिएन। त्यो नेपाल सरकारको हाम्रो स्थानीय सरकारमा बजेट आउँछ, त्यो स्थानीय सरकारको बजेटलाई नै उहाँ आफू ठान्थे। जे कुरा आउँदा उहाँ आफ्नो घरमा पहिले लग्थे, घरमा बस लगेर सामान थन्काइदिनुहुन्थ्यो। नगरपालिकाको भवन पहिला पनि थिएन, अहिले पनि भवन हुँदा हुँदा पनि उहाँ धेरै कुरा उहाँ आफ्नै घरमा नै राख्नुभएको छ। त्यसपछि जब स्मार्ट नगरपालिका भनेपछि हामीलाई पनि लहर लाग्यो कि स्मार्टै हुन्छ कि। पछि विश्वास हट्दै गयो। किन हट्दै गयो भने उहाँ निजी सबै हामीसँग सही गराउने, काम केही नदेख्ने, काम कहाँ देख्ने, यो मौलापुर भरि मात्र देख्ने। जसलाई पिकनिक पार्क बनाइदियो, महादेव पुर्वा तत्व महादेव ऊ बनाइदियो, पिकनिक पार्कनिर एउटा खोलालाई जबरजस्ती साफ गराएर त्यसमा करोडौँ पैसा फालिदिने। उहाँ आफ्नो संसदीय कोषको पैसा कहाँ लाउनु भएछ, के कामको लाउनु भएछ कसैलाई जानकारी नदिने। त्यो चोराउनलाई, त्यो पैसै रकम खानलाई पुरा आफ्नो संसदीयको रकम 6 करोड रुपियाँ नगरपालिकामा ल्याएर राख्ने। अब कसलाई उपभोक्ता बनायो, कहाँबाट के गरियो कसैलाई थाहा नदिने। अब काम गरिरहेछ नगरपालिकाको पैसाले, त्यसमा अब एउटै काममा तिनवटा बजेट ल्याएर, अब कुनै संसदीय रकमको पनि त्यसैबाट, अरू अरू मन्त्रालयबाट ल्याएर बजेट पनि त्यसै उ गरेर फरछौट गरेर अनि सबै पैसा खाने, मात्र खाने उसको काम भयो। अब हामी त्यो लाग्यो कि यो हो, यो त जति हामीलाई मात्र सपना देखाउने हो, यो सबै एउटा घराइसी उहाँको निजी सम्पत्ति जस्तै ठान्यो कि कसैलाई केही नलाग्ने गरी मात्र तपाईँहरू सही गरेर मिठाई सिठाई खाएर आफ्नो आफ्नो घर जानुहोस्, तर कसैको केही नलाग्यो, कसैको केही चलेन। त्यसपछि एउटै योजनामा तीनवटा बजेट ल्याउने, खाने, उहाँको आय व्यय जस्तै भयो आफ्नो कारबार। अब हामीलाई लाग्यो कि काम केही भइरहेको छैन, करोडौँको करोडौँ नगरपालिकामा बजेट पास नै भइरहेछ। उहाँ आफ्नो फेरि नाता घोताको सबै कर्मचारी त्यहाँ भर्ना गर्ने, आफ्नो नाताको आफ्नै नजदिकको हाकिमलाई, जुनियरलाई, हाकिमलाई त ठुलैलाई राख्दै नराख्ने। माथिबाट एउटा आएको थियो कुन सत्यनारायण शाह कि कुन एउटा शाह हाकिम आएको थियो, कन्फर्म हाकिम, उहाँलाई त हाजिर गराएर ल फलानु फलानु बुन्दामा सही गर। उहाँको पालामा उसले हाकिमले भन्यो होइन हामी त यस्तो उपस्थिति गराएर जान दिन्न, हामी निर्णय गराएर बन्दमा पनि सही गर्नुपर्छ। शिवनारायण शाह, त्यो शिवनारायण शाहलाई त 15 दिन पनि बस्न दिएन, सरुवा गराएर पठाइदियो। अल्पत्र स्थिति भयो। त्यसपछि हामी अब सङ्घर्षमा उत्रे, होइन यो अब यस्तो बदमासी सुरु गर्छ भने हामी सहने खाल सहेर बस्दैन। किनभने गान्धीजीले पनि भन्नुभएको छ, जुल्म गर्नुभन्दा राम्रो जुल्म गर्नुभन्दा नराम्रो जुल्म सहनु। त्यसैले त्यो जुल्म जब सुरु गरियो, त्यो परिवारवाद, त्यो बजेटको पुरा बजेट खाने, आफ्नै नातागोतामा लिप्त रहने, त्यो हामी विश्वास गरे कि यस्तो मान्छेसँग यो मात्र बदमासी कुरो हो, यो मुखले जे भन्छ त्यो केही गर्दैन, हात्ती जस्तो हो, हात्तीको दाँत एउटा अगाडि देखाउने छुट्टै हुन्छ, खाने छुट्टै हुन्छ। त्यस्तै बदमासी गरेर यो सबै पैसा सालको साल सबै पैसा खाइदिन्छ, वार्डहरूलाई वास्ता गरिरहेको छैन, वार्डहरूको आफ्नो योजना परियोजना केही छैन भनेर त्यसपछि हामी सङ्घर्षमा उत्रे। अनि सङ्घर्षमा उत्रेर अनि त्यसको विपक्षमा हामी अब दैनिकीय कार्यक्रम सुरु गरे। अब सुरु गर्दा अब हामीलाई त मलाई त खास गरी मलाई त 3 सालदेखि, म 3 सालदेखि उहाँको विपक्षमा उत्रेँ। 3 सालदेखि त उहाँ मलाई मेरो वार्डमा एक पैसा पनि बजेट दिएन, वार्डा कार्यालय सञ्चालनको लागि पनि एक पैसा दिएन, यहाँसम्म कि वार्डा सचिव हुन्छ नि, सचिवलाई पनि पठाएन। म आफ्नो भतिजोलाई राखेर त्यसैसँग त्यो कागज सिफारिस तिफारिस सबै कुरो गराएर अनि मान्छेको काम गर्दै थिएँ। म 3 वर्ष त यस्तो लाग्यो चारैतिर हल्ला गरिदियो, उहाँलाई त म निलम्बित गरिदिएँ, केही काम छैन। तर त्यही नागरिकतामा, जन्म प्रमाणितमा, यही सरकारी कागजको जति आवश्यकता थियो वार्ड अध्यक्ष त्यतिमा मात्र सही गरेर बसेँ। तर आर्थिक कारोबार मैले एक पैसा गरेन, सुविधा पनि हामी नगरपालिकाको 1 रुपियाँ लिएन। त्यसपछि के भयो, हाम्रो क्रम जारी नै रह्यो, हाम्रो क्रम जारी नै रह्यो। अनि पछि गएर अरू अरू साथीलाई पनि नराम्रो लाग्न सुरु गर्यो। अब जस्तै दुई चारवटा वार्ड अध्यक्ष हामी एक ठाउँमा भए। अब चारवटा वार्ड अध्यक्ष मात्रले त पुग्दैन, 19 जनाको बोर्ड थियो, अब चारले त केही पुग्दैन। अब पछि त गए, अब उहाँको घरमा हामी मिटिङ गर्न नजाने, अब पछि त मिटिङै छोडिदिनु भयो। अब जसलाई मन लाग्यो उसलाई बोलाएर सही गराउने अनि पठाइदिने। अनि हाम्रो साथीहरूमध्ये वार्ड अध्यक्षहरूमध्येबाट पनि उहाँसँग खुब सघाउ नपुर्याइ थियो। उनीहरूको त पेसा त्यही हो। आजकल एकजना पनि त्यसमा आएको छैन सायद भोटमा। अब नयाँ चुनावमा लड्ने साहस गरे, जुन लड्ने साहस गरेको छ त्यो भोट माग्ने साहस गरेको छैन, त्यो आफ्नै घरैमा बसेर काम गरिरहेछ। त्यसैले अब यस्तो परिस्थिति बनाइदियो कि हामी विरोधमा उत्रे। विरोधमा उत्रेपछि उहाँ पछि पछि गएर यो नेकपा माओवादी, नेकपा एमाले, पहिला नेकपा थियो, अब नेकपा विभाजन भयो। त्यो विभिन्न विभिन्न समस्याको कारणले विभाजन भयो। विभाजन भएपछि उहाँ पहिला त उहाँ नेकपा माओवादीमा नै बस्नुभयो। अब बेलुका बिहानै होइन म त नेकपा माओवादी हो, ओली नराम्रो हो, यस्तो हो उस्तो हो भनिदियो। अब बेलुकातिर त हामीलाई थाहा भयो कि होइन प्रभुजीलाई त सहरी विकास मन्त्री मिल्यो, अब त्यो प्रचण्डै नराम्रो भयो, यो त ओली एकदम राम्रो मान्छे, ओली त देशको पिता हो भनेर हामी सुन्यौँ। अब त्यसपछि त हामी भन्यो हो यो त आफ्नो असली रूप देखाइसक्यो त। यो असली रूप जुन राक्षसको असली रूप हुन्छ रावण कालमा जुन रामको युज गर्दा ऊ पछि पहिला त पुरा साधु सन्त बनेर बस्थ्यो, पछि हनुमानजीले उनलाई केही गर्दा पछि असली रूप आउँथ्यो। त्यस्तै असली रूप यो प्रभु शाहले आफ्नो देखाइदियो। भनाइको मतलब त्यसको परिवारवाद, त्यसको नातावाद, त्यसको स्वास्नीको केही त्यो आफूले केही नजान्ने अरूको डिजाइनमा चल्ने अनि विकासको नाममा भ्रष्टाचारी गर्ने त्यही सबै कारणले गर्दा मैले आफ्नो उम्मेदवारी दिएको छु।
जस्तै अब जुन प्रकारले उम्मेदवारी दिनुभएछ, तपाईँ जुन विरोधमा लाग्नुभयो, त अहिलेका जुन तत्कालीन जुन वार्ड अध्यक्षहरू हुन्छ त्यो बेला कतिजनाले उहाँको विरोधमा उत्रेको थिए अनि उहाँहरू अहिले चाहिँ तपाईँहरूको साथमा हुनुहुन्छ कि उहाँहरूको साथमा जानुभयो?
होइन, हामीसँग छ। 4 जना हामी उत्रेका थिए, ऊ हामीसँग छ। हामी एकजना त हाम्रो उपेन्द्र जायसवालजी हुनुहुन्छ, एकपा एकजना मधेसी पार्टीबाट जसपाबाट अति उपेन्द्र यादवजीको पार्टीबाट हुनुहुन्थ्यो, उहाँ चाहिँ चुनाव लड्नु भएन, बुढो भएर जानुभयो, बुढो भयो हुनुभयो। अनि एकजना समाजवादी यसमा लाग्नु भएछ, तर हामी उहाँसँग छैन।
अनि अब जुन प्रकारले तपाईँ यहाँ चाहिँ मेयरमा लड्दै हुनुहुन्छ, अब यहाँ त अब देशभरि नै व्यापक रूपमा प्रचार प्रसार हुन्छ, यहाँ चाहिँ देशका राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि सबैजना यहाँबाट यो तपाईँको मौलापुर नगरपालिकाबाट आएर गइसकेको अवस्था हो। प्रचण्ड समेत यहाँ चाहिँ आउनु भएको थियो, केपी ओली आउनुभयो, विद्यादेवी भण्डारी जुन अहिले राष्ट्रपति हुनुहुन्छ उहाँ पनि आएर यहाँबाट जानुभयो। तर जुन यहाँ जुन विकास जुन प्रचारहरू हुन्छ, जुन विकासको यहाँ सडकहरू भौतिक संरचना जुन प्रकारले यहाँ देखिएको छ, त्यो वास्तविकमै एउटै शीर्षकबाट गरेको हो कि अन्यबाट त्यो नगरपालिकाकै बजेटमा जब 64देखि निरन्तर उहाँ यहाँ एरियाको सांसद हुनुहुन्छ, क्षेत्रको सांसद हुनुहुन्छ, कतिपल्ट पल्ट मन्त्री पनि हुनुभयो, तर त्यो अनुसारको यहाँ विकास गर्नु भएको छ कि भएको छैन?
विकास गर्नुभएको थियो भने हामीले जरुरी पर्दैन थियो, त्यो त निर्विरोधै हामी दिन्थे, हाम्रो पनि डर लाग्थ्यो। यो त फेसबुकको विकास हो, मिडियाको विकास हो। मिडियालाई एउटा ग्रुपिङ छ उहाँको, मिडियाको विशाल ग्रुपिङ, उहाँ त करोडौँ रुपियाँ त्यसैमा खर्च गरिरहनु भएको छ महिनाको महिना। खालि त्यो प्रोपगन्डा बनाउने, आफू केही नगर्ने, प्रोपगन्डा बनाएर अरूलाई तर्साउने थर्काउने। अब हेर्नुहोस्, 15 वर्षको कार्यलाई त्यो फोटोमा राखेर नगरपालिकाको गेट अगाडि झुन्ड्याइदिएछ। अनि के भनेको छ, यो यहाँको मेयर रिना कुमारी शाहले गरेको छ। हामी उहाँसँग प्रश्न गर्न चाहन्छौँ, यो सबै काम मेयर रिना कुमारी शाह गरियो भने 5 सालमा भने तपाईँ यो 15 वर्षमा के गर्नुभयो? यसको मतलब तपाईँ यो 15 वर्षमा यो जनतालाई ठगेर यो मालामाल हुनुभयो, अरू केही तपाईँसँग छैन।
अनि जुन यो अवस्था जुन यो प्रभु छ, जुन यहाँका चाहिँ सांसद हुनुहुन्छ, पूर्व मन्त्री जुन उहाँको यो 20 वर्षको अन्तरालको पहिलाको अवस्था र अहिलेको अवस्था चाहिँ कस्तो छ तपाईँहरूको मूल्याङ्कन? तपाईँ उहाँको नजिक छिमेकी हुनुहुन्छ, उहाँको चाहिँ समकक्षी पहिला हुनुहुन्थ्यो, पहिलेको र अहिलेको अवस्थामा उहाँको के परिवर्तन भएको छ यहाँ?
अहिले पहिला पहिला उहाँ जनयुद्धबाट आउँदा उहाँलाई सबैले राम्रै जस्तो लाग्यो, सुहायो पनि, त्यही आशाले उहाँलाई होइन माओवादी पार्टी हाम्रो गरिबको पार्टी हो, गरिबलाई, दलितलाई, मजदुरलाई, एकल महिलालाई सबैले सघाउँछ भन्ने त्यो आशामा नै भोट दिएको थियो उहाँलाई। तर उहाँलाई अब बाटो पुगेन, सांसद पनि आफै, मन्त्री पनि आफै, विधायक पनि आफ्नै मान्छे, अनि मेयर पनि आफ्नै, पुरा बोर्ड पनि आफ्नै, त्यसभित्र पनि केही भएन भने अब उहाँसँग के आश गर्ने? अब जानुस् न, मैले घर दैलो गरिरहेको छु गाउँ गाउँमा, सोध्नुहोस् न, मलाई त दुखी लागिरहेछ। प्रत्येक गाउँको वाडाको बाटोघाटो कहीँ बनिएको छैन। केमा उहाँ विकास गर्नुभएछ? कृषिको केही भएको छैन, सबै खेत यतिकै छ, सिंचित भएको छैन, विद्यालयमा केही भएको छैन। भवन त बनिएको छ, त भवन त उहाँको कमिसनको खेल हो। भवन बनाउनेमा भवन ल्याउनु भयो, उहाँ आफ्नो भाइ दाइलाई दिएर त्यसबाट कमाउनु भयो। त्यसमा त शिक्षा, गुणस्तरीय शिक्षा हुनु पर्यो नि। स्वास्थ्यको उहाँले हामीलाई बनाइदियो कि बा 50 शैय्याको हामी हस्पिटल बनाउँछु, यो देशमा एकदम यस्तो बनाउँछु कि कुनैलाई कुनै नजानोस्, यहाँको नगरपालिकाको पुरा नगरवासीलाई फ्री इलाज दिन्छु। खोइ त